दर्शक ब्रिन्द नमस्कार, बोल्दैछु रत्नबहादुर बुढा। आज म यहाँहरू समक्ष सकारात्मक सोचका फाइदाहरूको बारेमा प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जीवनमा उत्प्रेरणा जगाउनुको साथै सफलताको लागि सकारात्मक ऊर्जा थप्न सहयोग पुग्नेछ। यी र यस्तै खालका प्रेरणादायी भिडियोहरू हेर्नको लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक ब्रिन्द, आजको विषयवस्तुतिर लागौँ। मानिसहरूको सफलता र खुसीको पहिलो पाइला भनेको सकारात्मक सोचाइ हो। सकारात्मक सोचले हाम्रो जीवनमा आउने बाधा र अवरोधहरूलाई हटाई सफलता प्राप्त गर्न सहयोग गर्दछ। यो संसारमा कुनै पनि मानिस दुःख चाहँदैन, तर पनि दुःख आउँछ। दुःखको कारण के होला? एक शब्दमा भन्नुपर्दा दुःखको कारण मानिसहरूको सोच र विचार हो। जस्तो सोच उस्तै जीवन, जस्तो विचार उस्तै जीवन। हामी जस्तो सोच बनाउँछौँ उस्तै कर्म गर्छौँ अनि जस्तो कर्म गर्छौँ उस्तै परिणाम आउँछ। सोचले हामीलाई बनाउँछ पनि र बिगार्न पनि सक्छ। हाम्रो सफलता र असफलतामा सबैभन्दा बढी हाम्रो सोचको भूमिका हुन्छ। भनिन्छ परिस्थिति लाख प्रतिकूल होस् तर मनस्थिति सधैँ अनुकूल हुनुपर्छ। हुन पनि हामी जे सोचिरहेका हुन्छौँ आखिर त्यस्तै हुन्छ। नकारात्मक सोच्छौँ नकारात्मक हुन्छ, सकारात्मक सोच्छौँ सकारात्मक हुन्छ। त्यसैले सोच जहिले पनि सकारात्मक हुनुपर्दछ। भनिन्छ संसारमा जुनसुकै रोगको पनि सकारात्मक सोच अति उत्तम औषधि हो। हामीले हेऱ्यौँ भने संसारका शक्तिशाली मानिसहरू र प्रभावशाली व्यक्तिहरू जो कहिल्यै पनि असफल भएनन्, यसको कारण उनीहरूको निरन्तर प्रयास र सकारात्मक सोचाइ नै हो। मानिसहरूको जीवनमा दुःख आउँदैन होइन, चुनौतीहरू आउँदैन होइन, सबैकोमा दुःख, चुनौती र अठेराहरू आउँछ। आजसम्म दुःख नपाएको, सङ्कट नपरेको अनि कहिल्यै पनि चुनौतीहरूको सामना नगरेको व्यक्ति को नै होला? जसको जीवनलाई हेर्ने हो भने पनि दुःख परेकै छ, अठेराहरू आएकै छन्, सङ्कटको सामना गर्नु परेकै छ। कसको जीवनमा दुःख आएन होला? भगवान श्री कृष्णलाई हेर्नुहोस् त, जन्मिनुभन्दा पहिले नै आफ्नै मामा तरवार लिएर बसेको छ, कतिखेर जन्मिन्छ र काटौँला भनेर। त्यस्तो परिस्थिति त कसैले पनि सामना गर्नु परेन होला र हुँदैन पनि। भगवान कृष्णको जीवनलाई हेऱ्यौँ भने उनले कहिल्यै पनि हारेको कथाहरू सुन्न पाइँदैन। मित्रहरू, आज जीवन जस्तो छ त्यो अरू कसैले बनाइदिएको हुँदै होइन। दुःख पाउनमा सुख पाउनमा अरू कसैको हात छैन, कोही कसैले बिगारिदिएको पनि होइन। यदि बिगारे भने हाम्रो सोचले बिगार्यो, हामीले आफूलाई कमजोर महसुस गर्यौँ, आफूभित्रको सबलताभन्दा अभाव, विपन्नता अनि कमजोरीहरूलाई बढी केलायौँ। नकारात्मक कुराहरूलाई याद गरेर कहिल्यै पनि सकारात्मक बन्न सकिँदैन। आगोको अगाडि बसेर चिसोको अपेक्षा गर्नु बुद्धिमानी हुँदैन। प्रत्येक सोचले हाम्रो मस्तिष्कमा कुनै न कुनै किसिमको रसायनहरू उत्पादन गर्न मद्दत गरिरहेको हुन्छ। जब हामी सकारात्मक सोच्छौँ हामी खुसी महसुस गर्दछौँ र त्यो सोचले हाम्रो शरीरमा तनाव हर्मोनलाई कम गर्नको लागि मद्दत गर्दछ भने यसको विपरीत नकारात्मक सोच बढ्दा तनाव हर्मोन पनि बढ्ने गर्दछ। त्यसैले भनिन्छ सकारात्मक सोच नै मानिसको जीवनको ऊर्जा हो। मानिसले जे चाहन्छ त्यो पाउँछ। सुख खोजे सुख, दुःख खोजे दुःख पाउँछ। सुख र दुःख के पाउने भन्ने कुरा उसको सोच अनि कर्ममा भर पर्दछ। सकारात्मक सोचले हामीलाई कालो बादलभित्र चाँदीको घेरा खोज्न मद्दत गर्दछ। आफूमा जे कुरामा अब्बलता छ त्यसैमा ध्यान दिएर कर्म गर्यौँ भने सफलता प्राप्त गर्न धेरै समय कुर्न पर्दैन। मित्रहरू, सोच जहिले पनि हाम्रो नियन्त्रणमा हुने हुनाले सही कर्म र सफल परिणामका लागि सबै सकारात्मक बनौँ। दर्शक ब्रिन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियोमा लाइक र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। तपाईहरुलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। फेरि पनि यस्तै ज्ञानवर्धक सन्देशमूलक भिडियोहरू ल्याएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।